काम त हातदारले गर्ने हो, उसको मेमोरी त कडा हो कि मेरो।
हो एकदम। मुनिका। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई, welcome to back my YouTube च्यानललाई। हजुर सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। म चाहिँ अहिले काममा जाँदैछु चट्ट लगाएर। आजभोलि हाम्रो टोलमा चाहिँ बाटो यस्तो भएको अहिले। अनि 2 दिन भयो मैले बिहान गर्न लागेको होइन। बिहान गर्दाखेरि चाहिँ यस्तो माइन्ड फ्रेस हुँदो रहेछ कि बिहान बिहान होइन। त्यसो अब पहिला पहिला चाहिँ म सिधै 10 बजी उठ्ने मान्छे आजभोलि अब 6 बजी उठिरहेको छ नि त। त्यो हिसाबले चाहिँ अब बिहान बिहान उठेर हिँड्दाखेरि चाहिँ यस्तो माइन्ड फ्रेस हुने रहेछ क्या। तर बाटो चाहिँ खत्तम छ यहाँतिर यार। त्यहीँ घन्टी बजाउँदै हिँड्छ अब ल बिहान बिहान ल है। रक्षा गरून् भगवान् है। ल
पनि हामीहरू
सर यो के किन दबाउनु भयो? माथि त काजु, यो काजु।
काजु।
अँ
हजुर, काम त हातदारले गर्ने हो, उसको मेमोरी त कडा हो कि मेरो।
हजुर हो एकदम। मुनिका। ल ओके, मेरो चाहिँ छुट्टी भइसक्यो होइन। छुट्टी भएर पनि यहाँ म रुम जाँदै थियो कि ठ्याक्कै पानी पर्दै कि त्यतिखेर पानी परेर अब यस्तो बिजोग भएको छ कि आज म होइन। अनि ठ्याक्कै यो खोला हेर्नु हजुरहरूले होइन, खोला कत्रो भयो। हिजो अस्तितिर पुरै यहाँ खोला नदेख्ने ठाउँमा होइन, आज खोला यत्रो भयो कि यहाँबाट अब तपाईँको अब दिनदिनै हजुरको यसरी नै बढ्दै गयो भने यो घरहरू छ नि, यो देख्नु भएको छ नि, यो घरहरू नि यसले बगाएर लान्छ होला कि भन्न सकिँदैन। यो यहाँ चाहिँ वाल हाल्ने काम चलिरहेको छ होइन हिजो अस्तिदेखि, तर आज पानी परेर एकदम धेरै बिजोग भएको छ। म नि एकदम बिजोग भएको छु होइन। ल हेर्नु न तपाईँको अब एकछिन बिराएर चाहिँ हाम्रो पानी आउँछ कि रुममा चाहिँ, अनि म रुम गएर चाहिँ यसो नुहाउँछु भनेको। अब यहाँ भगवान्ले अहिले यतिखेरै नुहाइदियो होइन, अब घर गएर त अब नुहाउँछु भने त्यही होला सायद। अलिअलि खुट्टा सुट्टा धुनु मेरो हालत देख्न सक्नुहुन्छ। ल यस्तो भयो, अलिक क्यामेरामा फोहोर पऱ्यो क्या। मसँग भएको यही एउटा रुमाल छ होइन, त्यो नै रेस्टुरेन्टबाट लिएर आएको मैले। यसले चाहिँ धेरै त होइन, अरू अलिअलि टाउको साउको ढाकेर चाहिँ मैले आउँदैछु होइन। ल हेर्नु खोला तपाईँको कत्रो भएको, बिजोग भयो आज म। अब के अरे आजभोलि अब असारको बेला होइन, अब डेली चाहिँ म सायद 5 बजी नै मेरो छुट्टी हुन्छ, 5 देखि 5:30 मेरो छुट्टी हुन्छ होइन। जब डेली मेरो बिजोग हुनुभयो। अब ल पानी यस्तो परिरहेछ ल। यो अब चाहिँ मैले नुहाएर फ्रेस भइदिएको होइन, अघि पानीले भिजिरहेको थियो नि त, त्यही भएर यसो घर आएर नुहाइदिएको क्या। यतिर चाहिँ अब पानी खासै परिरहेको छैन अहिले, जस मौसम चाहिँ एकदम सफा छ भनौँ न एक हिसाबले हेर्दाखेरि चाहिँ। ल यत्तिको चाहिँ। अनि हाम्रो रुममा चाहिँ अहिले कोही पनि छैन होइन, केटाहरू अब छिरिङ सर अब नाइट ड्युटी जानुभयो होला, मेरो भाइ काममा होइन, कामबाट आएकै छैन। हाम्रो अविनाश दाइ चाहिँ हिजोबाट कता जानुभयो, सायद सुरेन्द्र सरहरूको रुममा जानुभयो होला। अनि अहिले चाहिँ यतिखेर म एक्लै छु होइन। अनि आज चाहिँ म फेरि पनि एक्लै खाना पकाएर खानुपर्ने हुन्छ। 2 दिन भयो म एक्लै भएको, नत्र अरू बेला चाहिँ केटाहरू हुन्थ्यो। अनि 2 दिन भयो क्या म एक्लै भएर। अनि ल आज यसो नुहाइदिएको कस्तो फ्रेस भएको जस्तो लाग्यो, कस्तो फ्रेस भएको जस्तो भइरहेको कि। ल हेर न, नुहाएपछि त म पनि कस्तो ह्यान्डसम देख्ने रहेछु नि त। नुहाएपछि त म पनि कस्तो फ्रेस हुने रहेछ नि त। अनि मेरो पछाडि मोबाइलमा के हो पानी। ल हाम्रो पाहुना आउन त आउँछ होइन, तर कहिले खाना पनि खाँदैन के। अनि आज चाहिँ जबरजस्ती समातेरले खुवाइदिउँ भनेको, मासु छैन अब मासु खाने होला। जबरजस्ती समातेको यहाँतिर आमा कोतारेर मेरो छालै उत्काइदियो यसले जाँठा। चो भात त खाँदैन होला यो सायद होइन, मासु नै चाहिन्छ होला, मासु छैन अब जबरजस्ती लिएर आयो नि यो नि। आमा दाँत हेर्नु न, यो हिजोको माउ होला सायद, अहिलेको चाहिँ यो चाहिँ बच्चा होला, हिजोको चाहिँ अलिक ठुलो थियो क्या। अनि दुइटा बिरालो चाहिँ हाम्रो रुमतिर चाहिँ आइरहेको हुन्छ। च च च आ गर आन आन। मुसा पनि छैन फेरि। आ गर। नखाने? ल अब खाएँ ल ल हो ल। अदा पाहुना मान्छेले आदा हात हात बिचरा भोक लाग्यो होला होइन, जबरजस्ती खुवायो अनि खायो बल्ल। ल कहाँ होला घर के होला थर। आदा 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 चामलको भात खुवाइदिएको जाँठैले, जाँठा हो कि जाँठी हो खै, केटी रहेछ या माउ रहेछ यो। यो सकाइदियो बाबु। आदा आदा आदा। हे भिर र पहिरो खोलाको बाटो नमन्नु डरै डर। खाऊ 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 यति न न यति सको ल, यति सको न यति सको। ए भिर र पहिरो यति सको न। यतिको अनि जाऊ ल। भोलि अब भोलि राख्छु। अब म नि खानासाना बनाएर खानुपर्ने हुन्छ, किनकि रुममा कोही पनि छैन नि त, भरे फेरि भरे भरे नै हुन्छ कि अल्छी लाग्छ फेरि। अनि अहिले भिडियो पोस्ट गर्नुपर्ने 6 बजी पोस्ट गर्नुपर्ने, तपाईँको अब 7 बजिसक्यो। कामले गर्दाखेरि त्यस्तै भएछ। अनि आज भोलि मर्निङ ड्युटी छ नि त, पहिला पहिला चाहिँ म बिहान भिडियो बनाउँथेँ, अनि आज भोलि चाहिँ म बिहान काममा जानुपर्छ, त्यही भएर चाहिँ बेलुका पनि चाँडै सुत्छु क्या। सकाइदियो ल, धेरै ल। ल ल ल ल।
ल अघि मैले खाना खाएको, अनि अब सधैँ अब दाइहरूसँग खाने पानीले होइन, दाइ भाइहरूसँग खाने पानीले कि रेस्टुरेन्टमा खाने पानीले गर्दा आज कस्तो कस्तो लाग्ने रहेछ कि म्याके एक्लै हुने होइन, रुममा कोही पनि छैन। म कति 6 बजी यहाँ आइपुगेको थिएँ, 6 बजी एक्लै छ, अब कहाँ जाने, आफू एक्लै बाहिर गयो नि होइन, बाहिरतिर घुम्न गयो भने एक्लै के जाने, कोही साथीहरू पनि छैन फेरि।
ल के अब चाहिँ राति 10:30 भइसक्यो, अब चाहिँ म सुत्नुपर्ने हुन्छ। अहिले सुतेन फेरि भोलि बिहान उठ्न गाह्रो पार्छ होइन। अनि केटाहरू कोही पनि छैन अहिले यहाँ, केटा धर्म नै आएको छैन। हाम्रो अब साइनी अब उता हिजो नै जानुभएको थियो, हिजोबाट रुम नै आउनु भएको छैन क्या। अनि हाम्रो छिटिङ दाइ त अब नाइट ड्युटी गर्नुहुन्छ, अब उहाँ अब कति 2 बजीतिर आउनुहुन्छ होला सायद होइन। म चाहिँ फेरि अब सुत्नुपर्ने हुन्छ, अहिले सुतिनँ भने फेरि भोलि बिहान उठ्न एकदम धेरै गाह्रो हुन्छ मलाई। अहिले यस्तो आँखा पोलिरहेको छ कि यो चस्मा देख्न सक्नुहुन्छ होइन। यो चस्मा चाहिँ मैले यो कस्तो खालको चस्मा भन्दाखेरि तपाईँको बाहिर चाहिँ मैले यो चस्मा कहिले पनि लाउँदिनँ क्या, जब रुमभित्र हुन्छ होइन त्यतिखेर मात्रै लाउँछु कि चस्मा। मलाई चाहिँ बाहिरतिर चस्मा लाउनु चाहिँ अलिकति लाज लाग्छ क्या, अब अरूले ए फेसन देखाए ए बेला बेला चस्मा लाउँदा भन्ने सोच्छ होइन। हुन त अरूहरूले उनीहरूले सोच्छ म के मलाई बाल मतलबै छैन होइन, न उनीहरू मेरो बाउपट्टिको न आमापट्टिको होइन, तर पनि
कस्तो चाहिँ मलाई चाहिँ अब यो रुमभित्र लाउने बानी भइसक्यो कि चस्मा चाहिँ तपाईँको। अरूहरू चाहिँ अब बाहिर जाने चस्मा लाउँछ भने म चाहिँ रुमभित्र बस्नु चस्मा लाउँछ क्या, ठ्याक्कै उल्टो भइसक्यो भनौँ न एक हिसाबले हेर्दाखेरि। भोलिपल्ट म चाहिँ बाटोतिर नि यसो चस्मा लगाएर हिँड्ने सोचिरहेको छु, टक्क लगाएर होइन, चस्मा लाउने अनि ढक्क हिँड्ने क्या स्वाक्क बारेमा। ल यो आजको भिडियो चाहिँ यति नै हुन्छ होला। Thank you so much for watching this video. जो चाहिँ लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भन्दै आजको छुट्टै मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियो हामी भेट्नुपर्छ। Okay, bye, good night.